ल यो चाहिँ हामी पहिलेदेखि नै बसेको घर, यसरी हाम्रो नयाँ घर पनि भनिन्छ यसलाई। त्यसपछि माथिपट्टि क्रमशः हेर्दाखेरि यहाँ माथि बिना म्याडमको घर छ। यो चाहिँ पसल छ माथि। यो चाहिँ भरथान भन्ने हो यो माथि। त्योभन्दा अझै माथि तिमुरे टोल छ। यहाँहरूलाई चाहिँ यो भनेको यो विद्यालय, यहाँबाट विद्यालय नजिकै पर्थ्यो, यहाँबाट यतिमा नजिकबाटै गइन्थ्यो। यो माथि हाम्रो विद्यालयको अध्यक्षको घर। अनि यहाँनिर ठुलो बर पिपल पनि रहेको छ। यो पारीको माइली आमाको घर भनेर हामीले चिन्थ्यौँ, तर त्योभन्दा पहिले लगभग 80 सालको अन्तिमतिर चाहिँ घर जलेर नोक्सान भएको घर चाहिँ यो हो। यति बेला चाहिँ राम्रो बनिसकेको रहेछ। यसपट्टि म त्यहाँ पुग्छु। र पारी चाहिँ पाल्पा अरे। अनि यतापट्टि यो चाहिँ बाटो। अब थोरै यता जाँदाखेरि माथि दिपक सर बसेको यतापट्टिको घर पनि हो यो। अब हेरौँ म चाहिँ कता कता समेट्न सक्छु। महरे गाउँ छु यति बेला है त। यो चाहिँ तल कृष्ण दाईको घर, चिटिक्क परेको। ल यो चाहिँ हाम्रो खेल्ने ठाउँ पहिलाको। कसलाई गौरीलाई देखाउनु पर्यो? ल ल ल खेल खेल। अब माथि पसल जाने बाटो। अनि यो चाहिँ समग्र महरेको एरिया हो। यहाँले देख्न सक्नुहुन्छ यो विद्यालय क्षेत्र हाम्रो महरेको मेरो पहिलो स्थायी जागिर खाएको विद्यालय यही हो। आज यहाँ पनि आउने मौका पाएको छु म। यो पिपलको बोट देख्न सक्नुहुन्छ, निकै पुरानो। र यता पनि बरको बोट देख्न सक्नुहुन्छ, स्वामीको बोट। यहाँनिर मैले चाहिँ पहिलोपटक सुरुवात गरेको यहाँ मैले कोर्ट बनाएर बल खेल्थे केटाहरू। अनि मैले चाहिँ यो गर्नलाई के अरे यो ब्याडमिन्टन खेल्न सुरु गराएको यहाँ। अहिले चाहिँ यस्तो पोखरीको लागि यो निर्माण गरिएको रहेछ। यस्तो प्रप रोड सहितको बरको बुटा। विद्यालयको भिडियो चाहिँ एकछिनपछि आइ नै हाल्छ। यता माइली आमाको घर। वारीबाट हेर्दाखेरि नयाँ घरको भिडियो यता छ। काम गरिरहेछन् यहाँ जोत्ने कुराहरूको लागि। ओ माथि पनि घर छ है, त्यता पनि हामी आगो निगाउन गएको थियौँ, अझै याद छ मलाई। पारीको हामी बसेको तलपट्टि काइली भाउजूको घर, माथि चाहिँ हामी बसेको रुम, यहाँ बाइक छ यहाँनिर। अनि अलि माथिको चाहिँ नयाँ घर। म चाहिँ यता आएको छु। यो घ्याम्पोहरू चाहिँ पानी सङ्कलनको लागि यहाँ पनि घ्याम्पो थियो। यो माथि यो घर कस्तो राम्रो छ देख्नुहुन्छ। ल यतापट्टि यहाँबाट पारीको एरिया देखाउँछु म। ल हाम्रो पदम सरको घर है यो, एकदमै कस्तो राम्रो देखेको कि पारीबाट। ल यतापट्टि चाहिँ हाम्रो आगो लागि हुँदाखेरि यहाँनिर यो घर चाहिँ बनाउनु भएछ, यस्तो राम्रो वारीको एरिया हो यो। यो अब लगभग योभन्दा यतापट्टि घोप्टे ओडार पर्छ पछाडिपट्टि। अब यो एरिया समग्र देखाइरहेको छु म। कति ठुलो, कति ठुलो घैँटो हो यो, के भन्छ यसलाई। तरकारी खेतीहरू एकदम राम्रो छ, अर्ग्यानिक तरिकाले गोबीहरू फलेका रहेछन्। ल ल जानुहोस् जानुहोस्, ल काम गर्दै हुनुहुँदैछ बुवाले। ल अब म चाहिँ यता पारिपट्टि लाग्दैछु। यता चाहिँ विनिताहरू थिए, अब हेरौँ को को छन् यतातिर। ल यता पनि मान्छे बस्नुहुने रहेछ। यो घर पनि एकदम डेन्जर अवस्थामा थियो र हामीले बचाएको हो यो पनि। पछाडिपट्टिबाट यतापट्टि मेन त मैले बचाएको चाहिँ यो हो है, यो घर।
आगो जल्दै गरेको अवस्थामा पनि बचेको घर यो हो। मैले देखेर अनि यतातिर पानी हालेको। यतापट्टिबाट धेरै आइरहेको छ आगो। सन्चै हुनुहुन्छ? किन उप्काउनु थाल्नुभयो यसलाई? म आज हिजो आएको। यो यहाँको गोठ हटाइदिनु भएछ होइन? त्यही त डढेपछि अर्को बनाउनु भएन? तपाईँहरू लिनुभएको यो घर अहिले? ए ल ल ठिक छ, हुन्छ। म त यसो देखभेट गर्न यसो तपाईँको गाउँ देखाउन आएको कि। गोठ राम्रो बनाउनु भएको रहेछ। यसो माथिबाट जान्छु है म। यहाँनिर एकदम क्षति भएको थियो एउटा घर, त्यस कारणले म यतातिरबाट जान्छु। ल, यो तलको घर के छ हौ खाना बाबुहरू? गौरा भएन। नमस्कार आमा, सन्चै हुनुहुन्छ? हो, घर त च्याट्ट बनेछ त। ल, यो घर चाहिँ एकदमै भित्र पसेर जल्दै गरेको आगोमा माथिल्लो तल्लामा गएर फालेको घर चाहिँ सामानहरू फालेर बचाएको घर यो। यहाँनिर चाहिँ दाउरा थियो, त्यही दाउराबाट यहाँ सल्केको। राम्रो बनाउनु भएको रहेछ घर, एकदम खुसी लाग्यो। नमस्कार हजुर। यो घर ठिक छ, सबैलाई सन्चै छ। अरू कता जानुभयो? म त सबैसँग भेट्ने भनेर अब आजै फर्किने जस्तो छ, त्यही भएर। माथिल्लो टोलो हो, काउलेको एरिया त देखिँदैछ, छेकिँदैछ। यतापट्टि काउले छ अनि यो माथिको चाहिँ टिमुरे टोल हो। अनि यतापट्टि यो हाम्रो नयाँ घरको एरिया। ल, माथिपट्टि मोहन सरको घर, यतापट्टि सदीक्षाको घर। ल, यो एरियाबाट चाहिँ राम्रो भ्युज आउँछ कि भनेर म घोप्टेवडाकोतिर साइडतिर जान लाग्छु। यो पारी यो यतापट्टि हाम्रो सबै चिनेका हुनुहुन्छ। माथि चाहिँ यताको एरिया भयो। थोरै बिस्तारै तल आउँदाखेरि यतापट्टिको एरिया, बिन्दुजीको घर यहाँ, सदीक्षाको घर यो, त्यहाँभन्दा तर हाम्रो नौधारे सरको घरहरू, सौरभको घर यतापट्टि, सबैको घर देखाइरहेको छु है मैले, हेर्नु होला। पारी चाहिँ उत्खनन भइरहेको छ, यो सिमेन्टको लागि हो। त्यो तल चाहिँ घोप्टेवडार हो, पाल्पा देखिन्छ, पाल्पाको ढुकुर खोला देखिन्छ। हेरौँ कतिसम्म देखाउन सक्छु म। ल, यतापट्टिबाट आगो आएर एकदमै दुःख दिएको थियो। पारी चाहिँ छचुवा भन्ने गाउँ देखियो। हाम्रो दीपक सरको घर पारीतिर हो, माथिपट्टि भने तलको त्यो छचुवा गाउँमा पनि हामी गएका छौँ है। म तपाईँलाई छचुवा गाउँ देखाउन गइरहेको छु। यो चाहिँ घोप्टेवडार भन्छ, एकदमै तल। यो बिचको बाटो पनि हिँडेर म तल गएको छु। ल, छचुवाको गाउँ म देखाउँछु तपाईँहरूलाई। यो पारी हाम्रो रैनादेवी सहारा गाउँपालिका पर्छ छचुवा गाउँ। त्यसै गरी ढुकुर खोला यता चाहिँ के पर्छ भने पुल भएको ठाउँ चाहिँ यहाँनिर हो। यो ढुकुर खोला एरिया यतातिर पर्छ। कस्तो खोजमा बसेको गाउँ छ यो, सानो गाउँ छ तर एकदमै मोटर बाटो पनि छ। यो दुर्गाफाँट निस्किने बाटो, यतातिर रेडी निस्किन्छ, रेडी भन्दा नि यता मनबागतिर निस्किन्छ। यता जाने भने मनबाग, यता जाने भने रेडी, उता दुर्गाफाँट। रोडको उपलब्धता छ अनि सिँचाइ छ, यस्तो राम्रो खेती हुन्छ। यता पनि यो पाल्पाको एरिया पर्छ है त। ल साथीहरू, म अब धेरै समय छैन, म छोरो थोरो देखाउन चाहन्छु। पारी सरको गाउँ यता, हाम्रो केशव सरको यता, यता माथिपट्टि मोहरे है त। आगो यतैबाट आएर कस्तो क्षति गरेको थियो। म चाहिँ यो बाटो सिधा तल झरेर एउटा बाटो निस्केछु छचुवा जाने, एउटा यहाँ बिचैबाट पसेर घोप्टे ओडारको बाटो पसेछु, एउटा फेरि यता नयाँ बस्तीबाट नयाँ बस्ती हुँदै रमाइलो बस्ती, ए रमाइलो बस्ती हुँदै तल पसेर फेरि रेडी खोला गएको छु है त। एकदम याद ताजा भइरहेछ। बनाउनु भएको होइन? कति समयमा बनाउनु भयो यो? कति समय लगाएर बनाउनु भयो? ए हजुर। ल पारीबाट, यो पारीको एरियाबाट म यता आएको छु। नमस्कार हजुर, नमस्ते। किन चिन्नुहुन्न है? नमस्कार, नमस्कार। ठिक छ?
हिजो हजुर के अरे? नमस्ते नमस्ते। के मोल फाल्न लाग्नुभयो? नमस्कार हजुर। ए नमस्ते नमस्ते, ठिक छ सबैलाई। ल म चाहिँ सदिच्छाको घर आएको। यतापट्टि पनि हाम्रो नौधारे सरको घर छ, यतापट्टि सौरभको घर। ल म योभन्दा तल सौर्यको घरतिर जाँदैछु है म। सौर्य खै त? ए यो चाहिँ सौरभको घर। ल म योभन्दा तल म चाहिँ रातामाटा भन्ने ठाउँसम्म पुग्छु, हेर्दै गर्नु होला है त। तर अलिकति दुःखद खबर, सौरभको चाहिँ बुबाको बाइक एक्सिडेन्टमा निधन भएको थियो। त्यो घर चाहिँ यही हो। अब चाहिँ यहाँ तल पनि गाउँ आउँदैछ। यतातिर बिक्क बस्तीहरू छ धेरै जसो। पारी चाहिँ पाल्पा, वारी, गुल्मी होइन। के आयुष्माको घर होइन र? ल तल चाहिँ हाम्रो सञ्जयको घर आइसकेछ। सानो सानो घर भए पनि बस्नु भएको छ सबैजना। औ गाउँ थाहै छैन, थाहै छैन। ल एउटा घरहरू घुमेको घुमेछु, पहिला बसेको घर चाहिँ हेर्न मन लाग्ने, घुम्न मन लाग्ने। यहाँ तल पनि हामी बेला बेलामा तल्लो बेल्ट जान्थ्यौँ, त्यस कारणले अब यता पनि देखाउँ भन्ने इच्छा लाग्यो मलाई। र रातामाटेको एरिया चाहिँ तल ढिकबाट देख्यो भने म ढिकबाट खिच्छु, नत्र भने तलै जान्छु। ल यतापट्टि पनि हाम्रो एकजना साथी हुनुहुन्थ्यो, मजाले चाहिँ ब्याडमिन्टन खेलिन्थ्यो, उहाँको घर देखाइरहेको छु म। तलपट्टि पनि बुवाहरू बस्नु भएको छ यतातिर। गाउँ चाहिँ जे होस् यो तल्लो रातामाटे एरियाको गाउँ है। ल यो चाहिँ नयाँ बनेको घर हो, पहिला अलि यो घर थिएन। ल यो चाहिँ विश्वकर्मा मन्दिर। यहाँ मेला कहिले लाग्छ? पूजा कहिले हुन्छ? ए वैशाख 1 गते होइन? ल यो घर राहुलको भयो कि के अरे, कसको अरे? रविन्द्र राहुलको। यो अलिक तलको प्रतिमा बस्दिनँ होइन पहिला। यता ऊ यो तलको यो छाप्रो जस्तो छ सानो बस्दिनँ होइन। अनि यताको यो रातो हरियो हरियो टिन अलि सानोको नाम
तल
राजीवको, त्यो सेतो टिन भएको होइन? सेतो टिन भएको राजीवको। अनि राजीवभन्दा माथिको कसको अरे? कविता भन्यौ नि, कविताभन्दा अलि बहिनीको नाम के? कवितालाई चिन्न मैले। हो लक्ष्मीको घर हो क्या यो। लक्ष्मी कता खाने पनि आजकल? कति पढ्छिन् अहिले लक्ष्मीले?
अहिले छ।
देखिन्छ भनेको होइन? म चाहिँ अझै पनि समग्र मोहरेको गाउँ बस्ती देखाउने कोसिस गरिरहेको छु कुखुराको भाले। त्यसै गरी ऊ तल देखिने चाहिँ रेडी खोला र त्यो देखिने सहर चाहिँ त्यो मनबाग भन्ने हो, मनबाग। अनि यतापट्टि पाल्पा पऱ्यो, पाल्पाको त्यो खानी यहाँ उत्खनन भइरहेको छ कच्चा पदार्थ। अनि मैले यहाँलाई देखाउनु पर्ने मोहरे समेटेको भाग भनेको यो एरिया हो। यो चाहिँ आकाशको घर हो यो। अनि त्योभन्दा तल पनि अर्को घर छ। अनि त्यसपछि यो देखिने भनेको गाप्टुन हो। गाप्टुनमा चाहिँ उ छ, सुन्तलाहरू फले हो, यो घरमा सुन्तला फलेछ। अनि उताको यो घरमा चाहिँ नासपति र लिची फलेको हुन्छ। एकदमै निकै राम्रो ठाउँ। र बिस्तारै अलिकति माथि चढ्दाखेरि हामीले यतातिर चाहिँ दिपटोल देख्न सक्छौँ। यो दिपटोल चाहिँ यतातिर हाम्रो नमुनाको घर यतातिर, यो नमुना निसाको घर। अलिकति तल चाहिँ हाम्रो सिमरानको घर छ लगायतका। त्यो नमुनाको घरभन्दा अलि माथिको घर देखिने घर चाहिँ सेतो सेतो घर हाम्रो मनिका म्याडमको घर। अनि अलि माथि चाहिँ फेरि ऊ माथि हाम्रो साइली भाउजूको घर सक्क देखिया छ। त्यहाँभन्दा माथि फेरि अलि माथि चाहिँ हाम्रो के नाम थियो है बिर्सेँ मैले, जसको भए पनि ठ्याक्कै बिर्सेको नाम मैले। अनि अलि माथि चाहिँ हाम्रो सिर्जना म्याडमको घर चाहिँ अलि ओर पर्छ कुनामा छेक्कै छ।
यो भने उतापट्टिको छेउकोतिरको निरजको घर भन्दा अलि यतापट्टिको अर्को चाहिँ हुनुहुन्छ उहाँको घर। त्यसपछि यहाँ माथिपट्टि यहाँ यतापट्टि घर छ।
तेजपाल बुवाको घर रहेछ यहाँनिर।
अनि यहाँ तल साना साना भाइ बहिनीहरू थिए, नाम पनि ठ्याक्कै ठ्याक्कै नआउने के दिमागमा। अनि काउलेको भिर देख्न सक्नुहुन्छ, यस्तो खतरा काउलेको भिर। ब्याकग्राउन्डमा तपाईँले जो आवाज सुनिरहनु भयो त्यो चाहिँ न्याउलीको आवाज हो। कस्तो राम्रो आवाज आइरहेको न्याउलीको। यो चाहिँ मोहरेको माथिल्लो एरिया। यतापट्टि पनि यो घर पनि देख्न सक्नुहुन्छ है त। ल घुम्दा घुम्दै म यति बेला चाहिँ यो यहाँनिर राधाकृष्ण मन्दिर आइपुगेको छु। मेरो म्याडम चाहिँ छमछमी नाच्नु भएको थियो, त्यही भएर एकपटक चाहिँ यो चाहिँ ल्याइहालौँ भिडियोमा भनेर आएको। ल यतापट्टिको घरमा यो पिपलको बोट देखाइरहेको छु, राधाकृष्ण मन्दिर। यहाँनिर पनि घर छ, यहाँ पनि विद्यार्थी थिए। हेरौँ कसैलाई भेटाउन सकिन्छ कि। घर चाहिँ यस्तो छ, मान्छे त मैले देखिनँ। के भयो फेरि? ल यो चाहिँ सिर्जना म्याडमको घर यहाँनिर छ। त्यसपछि यतापट्टि अरूहरूको घर। अनि ऊ माथि देखिएको चाहिँ काउले भन्ने गाउँ हो। अनि त्यहाँ त्यसको अलिकति उतापट्टि चाहिँ स्कुल छ। यता चाहिँ यो नौधारा भन्ने गाउँ हो। नौधाराको गाउँको पनि त्यहाँ पनि स्कुल छ। यता पारीको बच्चाहरू त यता पढ्ने, अनि 5 भन्दा माथि चाहिँ दौगा पढ्ने गर्छन्। यतापट्टि तल चाहिँ यो कसको घर हो? अब छोटो भिडियो मैले देखाएँ, मलाई अलिकति हतार पनि छ, त्यस कारणले अब भने म लाग्छु। मन्दिरबाट म उकालो लाग्दैछु। यो बुढो पँधेर जाने बाटो हो खासमा पहिलाको। यति ठुलो खल्टुको रुख छ यहाँ, यो चाहिँ खल्टुको रुख है। यो घर चाहिँ अलि जीर्ण अवस्थामा छ। रिहानलाई यसो भेट्न जाँदैछु, रिहानको घरतिर। ओ रिहान, के छ? नमस्कार। खै दिदी खै? नमस्ते। नमस्कार नमस्कार। खेल्न लाग्यो, स्कुल जाने होइन? नमस्ते बुवा, नमस्कार। म यसो तपाईँको गाउँ बारीहरू खेती गर्ने बेला भयो। चाहिँ रिदमको घर। ल यो घर पनि देखाइदिएँ मैले। मिल थियो आटो चोकतिर, यति नजिकै पनि मिल थियो। माथि पनि घर छ। कस्तो दुःख भयो आज त, धेरै तलसम्म पुगेर आइयो। मोहरे बस्ती देखाउँदा दिप्टोललाई क्लियरली भ्यू देखाउन पाइएन। म देखाउँछु जाने बेला भए पनि। मोहरेको चोक यो हो। म चाहिँ राधाकृष्ण मन्दिरसम्म पुगेर उता गाप्टुनको भ्यू छ अनि रातामाटीको भ्यू लिएर आएँ। नयाँ बस्तीको लागि, अब रमाइलो बस्तीको लागि सम्भव भएन। यो मन्दिर शिवरात्रिको लागि। अनि यो यस्तो खालको ठाउँ छ एरिया। हाम्रो चाहिँ यतापट्टि थमन गेवाली सरको घर, यतापट्टि पनि त्यस्तै घरहरू छन्। यो चोकको दृश्य पनि देखाएँ। हाम्रो यहाँ पनि म्याडम हुनुहुन्छ, बाल विकास सहजकर्ता। अनि यतापट्टि पनि घर छ है। ल अब हाम्रो प्रेम सर बस्ने ठाउँ, प्रेम सर गइसक्नु भएछ क्या? ल यतापट्टि ठुली आमाको घर। ल आउनुहोस् है, उतातिर स्कुलतिर भेटौँ ल। हो तपाईँको पनि देखाइदिन्छु ल। तपाईँलाई ठुली आमा भन्ने होइन, सबैले ठुली आमा भन्छन् नि होइन र? कसतिर ठुली आमा भन्ने। ल ल ठिक छ, हुन्छ हुन्छ, हजुर हजुर सबैको। ल म फाइनली फेरि घुम्दै फिर्दै टिमुरे टोल जान पाइएन, माथि कालिदास आत्रे सरको हेड सरको घर, बाँकी चाहिँ सबै घुमेँ म। ल अब म चाहिँ यसै घुम्दै घुम्दै आज त कहाँ कहाँ घुमेर आएँ, कहाँ कहाँ म त।
हजुर घुमेर आएँ। ल हाम्रो नयाँ घर, बुवा बसेको यहाँनिर याद आउँछ मलाई। बुवाको घरभित्र सट्ट थोरै आँटिया पनि देखाइदिन्छु म। सर र बुवा बस्नुहुन्थ्यो, यतातिर सुत्नुहुन्थ्यो। अलिकति आँटिया देखाइदिन्छु मैले। ल यतापट्टि, अनि यहाँ चाहिँ सट्ट माथि जाने, सट्ट जाने, अनि सुकाउनु भयो यस्तो। यहाँ रुम छ यस्तो, यो आँगनको एरिया। म पहिलोचोटि आमासित यहाँ भेट्न आउँदाखेरि चना बनाइरहनु भएको थियो यही ठाउँमा आमाले। यो चाहिँ घर, नयाँ घर यस्तो खालको यो एरिया समग्र, यो के भन्छ यसलाई, थाँती साथी के के भन्छन्। तलको एरिया स्कुल, घरहरू, गोठहरू, गाई बाख्रा कति छन्, टन्नै छन् क्या हो। ओहो पाटापाटी त, पाटापाटी भैँसी, ल सबैतिर देखाइदिएँ मैले। यो कुनै पकाउने हो, भाउजूले तल काम गर्दै हुनुहुन्छ, मेहनती हुनुहुन्छ। के छ सौरभले के बोक्यो? ल फाइनली म रुम आएँ। अब बाँकी चाहिँ अपडेट स्कुलको आउँछ है। यहाँनिर चाहिँ एकदम ठुलो क्षति भएको हो र त्यो घर चाहिँ अहिले यहाँनिर बनाइसक्नु भएको रहेछ। पुनर्निर्माण विभिन्न सङ्घ संस्थाले सहयोग गर्नुभयो र यो भइसक्यो। यो घर चाहिँ यहाँनिर एकदम ठुलो मात्रामा आगो आइरहेको थियो र यो आगोलाई निभाउँदा निभाउँदै बल्ल बल्ल निभाएर चाहिँ यो घर बचाउन सफल भयो र विशेष गरी यो घर बचाउन म सफल भएको थिएँ, म लगायत सबै मिलेर बचाएका थियौँ। म थोरै माथिल्लो एरिया टिमुरे टोलतिर आएको छु। टिमुरे टोल भनेर पनि चिनिन्छ भन्ने मैले सुनेअनुसार है। र यताको एरिया चाहिँ हाम्रो कालिदास आत्रेय सर हुनुहुन्छ। यहाँनिर एउटा माईको थान छ यहाँ। यतातिर धेरै आगो लगाएर यो पुरै एरिया हामी निभाउन आएको थियौँ। त्यो दिन सम्झिँदा निकै अझै पनि डर लाग्छ। यो माथिल्लो बाटो हो। थोरै सरको घर पनि म देखाउँछु। यो टिमुरे टोल भन्छ होइन यसलाई? यतातिर टिमुरै भएर टिमुरे टोल भनेको कि अरू केही कारण? त्यत्तिकै भन्नुभएको। ए फुलबारी, यहाँ फुलबारी के छ फेरि त्यस्तो? ए फुलबारी पनि राख्छन्। ए हजुर हजुर। एकदम साँझ आएँ म, रातै परेको थियो 7:30 बजी। ल यो त भैरव थान, पारीको के भैरव थानको मन्दिर होइन र? त्यो मन्दिरको नाम हजुर के मन्दिर? ईश्वर मन्दिर। त्यो यत्रो गोलो बनेको त्यसलाई के भन्छ? ए म थोरै भिडियोहरू समेट्न खोजेको, अब धेरै त छैन टाइम मसँग। यो यता पारिपट्टि पाल्पा र यो साइड चाहिँ तिलियार साइड भन्छ। ल यता तिलियार साइडको पनि मैले भ्युज देखाइसकेँ। यदि तपाईँहरूको यतातिर घर छ कि छैन, बचपनको कुनै याद छ कि छैन, त्यो कुराहरू चाहिँ यहाँहरूले भन्नु होला है त। विद्यालयमा लाग्छु। निकै ओह्रालो, निकै डरलाग्दो ठाउँ छ, त्यही भएर एकदम सावधानीका साथ चलाउनु पर्ने हुन्छ। यो एरिया देख्नुहुन्छ यस्तो ओह्रालो बाटो छ कि। यहाँनिर एउटा सानो पोखरी पनि छ योभन्दा पहिले। यो तेलियार जाने बाटो हो। हामी पहिला एकचोटि धेरै पटक दुई तिनचोटि गइसकेका छौँ। पारीको चाहिँ यो मन्दिर देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ पूजा गर्ने र पूजा गरिसकेपछि पछि चाहिँ दोबारा खासै त्यो ठाउँमा नजाने भन्ने चाहिँ चलन छ। यता तिलियारको सबै साइड देखाउन चाहन्छु म यहाँहरूलाई। पुरै खेतीपाती गरिन्छ, ढुङ्गा ढुङ्गाको माटो भए पनि सबै चाहिँ यहाँ राम्रो खेती हुन्छ। ल यहाँ हेर्नुहोस् कोइलीको आवाज, कोइलीको आवाज सुन्नुभयो नि साथीहरू। यो पहाड गाउँ भनेको छुट्टै खालको रमाइलो हो कि यो भनेको। आहा, कोइलीको आवाज रियल हो है। हाम्रो मोहरेको स्कुल माथिबाट हेर्दाखेरि यस्तो छ।
यो चाहिँ हाम्रो यतापट्टि छात्र छात्रा मैत्री, यो चाहिँ भयो। अनि राष्ट्रियगान, बाथरुम, अनि यो चाहिँ अहिले चाहिँ वार्षिक उत्सवको तयारी भइरहेको छ। क्लासहरू थोरै देखाउन चाहन्छु म यहाँहरूलाई। कक्षा कोठाहरू चाहिँ 5 कक्षा यस्तो रहेको छ। यो सरस्वती वन्दना, त्यसै गरी सर्लक्क घुमाएर।
ल, मोहरेको समग्र दृश्य र केही विद्यालयको दृश्य पनि देखाएँ। यहाँहरूलाई कस्तो लाग्छ भिडियो सबैजनाले कमेन्ट गर्नुहोला र सेयर पनि गर्नुहोला। धन्यवाद।